हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ सल्युसनमा एउटा इम्पोर्टेन्ट टपिक, जसमा आजको क्लासमा हामी के पढ्छौँ भने हेनरी लको बारेमा डिस्कसन गर्छौँ। आजको क्लासमा लास्टको भिडियोजहरूमा हामीले के डिस्कसन गर्यौँ भने भेपर प्रेसर भनेको के हो, राउल्ट्स ल भनेको के हो, त्यसको बारेमा हामी एकदमै राम्रोसँग डिस्कसन गर्यौँ। आइडियल सोल्युसन भनेको के हो है, रियल सोल्युसन भनेको के हो, त्यो कुराको बारेमा हामीले लास्टको क्लासेसमा एकदमै राम्रोसँग डिस्कसन गर्यौँ। तपाईँहरूले यदि लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने डेफिनेटली कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हामी आज डिस्कस गर्छौँ हेनरी ल। यसमा आज हामी के पढ्छौँ भने हेनरी ल भनेको के हो र त्यसपछि हेनरी लमा हाम्रो ली चाटेलियर प्रिन्सिपल कति बेला लाग्छ र सल्भेन्टमा भएको जति पनि ग्यासेस मोलिकुल हुन्छ र बाहिर भेपोराइज भएको मोलिकुल्सहरू इक्वल हुनुपर्छ कि यसमा फरक फरक हुनुपर्छ, त्यो कुरा हामी सर्टमा बुझ्दै जान्छौँ है। तपाईँहरूले पेन र कपी राख्नु अगाडि राख्नु भएको छैन भने राख्नुहोस्। स्क्रिनसट लेख्न चाहनुहुन्छ भने मैले यसमा कम्प्लिट लेखेर राख्दैछु, तपाईँहरूले आफै पढ्न पनि सक्नुहुन्छ। मैले यसमा कुनै कुनै कुराहरू सर्टमा पनि लेखिदिएको छु है, सर्टमा लेखिदिएको छु, त्यस कारणले गर्दाखेरि सर्ट पार्टहरूलाई तपाईँहरूले ल्याङ्ग्वेज आफै बनाउन पनि सक्नुहुन्छ यसमा चाहिँ। अब स्टार्ट गरौँ सिधै है त। अब हेर्ने, यसमा हेनरी लको कुरा गर्दाखेरि हेनरी ललाई हामी पहिला बुझ्दाखेरि यसमा के को कुरा गर्छौँ, हामी सल्युबिलिटीको कुरा गर्छौँ, जुन कि हामी सल्युबिलिटी कम्प्लिटली डिस्कस गरिसकेका छौँ अलरेडी है। आयोनिक इक्विलिब्रियम पढ्दाखेरि हामी पढिसकेका छौँ त्यसमा। अब हेर्ने, यसमा solubility of the gas in solvent depends केमा हुन्छ भने सल्युबिलिटी के को, ग्यासको सल्युबिलिटी इन अ सल्भेन्ट केमा डिपेन्ड गर्छ भने यसमा प्रेसर एन्ड टेम्परेचरमा डिपेन्ड गर्छ। अब त्यस्तै एउटा हामीले कन्टेनर लिग्यौँ, त्यो कन्टेनर लिगिसकेपछि त्यो कन्टेनरमा के गर्यौँ भने एउटा सल्युसन राख्यौँ है। त्यो सल्युसन राखिसकेपछि त्यसमा सर्फेस मोलिकुल्सहरू हुन्छ, अभियसली सर्फेस मोलिकुल्सहरू भ्यापोराइज भयो, त्यसमा भ्यापोराइज भएर त्यसले एउटा प्रेसर क्रिएट गर्छ। भनेको एउटा स्याचुरेटेड सोल्युसन हामीले यसमा लेखिरहेको छौँ, सोल्युसन लेख्यौँ, स्याचुरेटेड सोल्युसन लेखिरहेको छौँ। यहाँ त्यही भनेको छ, when a gas enclose over its saturated solutions, भनेको स्याचुरेटेड जुन सोल्युसन छ त्यसमा हाम्रो त्यसकै भेपर फर्म माथि छ हाम्रो, र यसमा के हुन्छ भने माथिको र तलको दुईटालाई हेऱ्यो भने दुईटामा एउटा इक्विलिब्रियम सेट हुन्छ। त्यो इक्विलिब्रियम हेरौँ, ग्यासेस माथि बनिरहेको छ, सपोज गरौँ हामीले यसरी लियौँ है, एउटा यो कन्टेनर छ हाम्रो, यसमा यसको मोलिकुलर ग्यासेसहरू छ, ग्यासेस भयो, ग्यास इन सोल्युसन यसमा यसरी छ। भनेको यो दुईटामा के हुन्छ भने यदि प्रेसर बढायौँ भने, यदि प्रेसर इन्क्रिज भयो भने है, बढायो या त प्रेसर इन्क्रिज भयो भने सिस्टममा हामीले प्रेसरलाई इन्क्रिज गर्यो भने इक्विलिब्रियम कता सिफ्ट हुन्छ, जता हाम्रो प्रेसर रिड्युस भइरहेछ। हामीले ली चाटेलियर प्रिन्सिपल पढ्दा पनि एकदमै राम्रोसँग पढेका थियौँ होला है, केमिकल इक्विलिब्रियम पढ्दाखेरि त्यहाँ राम्रोसँग पढेको छौँ, हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नुहोस् है, बुकमा आएर राम्रोसँग छ। अब हेर्ने, बुझ्नुभयो नि, यसमा यदि प्रेसर हामीले बढाउँदै गयो भने कुनै पनि सिस्टमको, जस्तै यही सिस्टमको हामीले प्रेसर बढाउँदै गयो भने इक्विलिब्रियम कता सिफ्ट हुन्छ, जतातिर हाम्रो के हुन्छ भने प्रेसर कम छ। सपोज गरौँ यो ठाउँको प्रेसर हामीले बढायो भने यो ठाउँको प्रेसर के हुन्छ, यो इक्विलिब्रियम फरवर्ड डिरेक्सनतिर जान्छ हाम्रो। यदि यो प्रेसर बढ्दै गयो भने यो साइडको यो ब्याकवर्ड सिफ्ट हुन्छ, भनेको rate of forward reaction rate of backward रियाक्सनमा यसमा के हुन्छ, फ्लक्चुएसन हुँदै जान्छ, किनकि प्रेसर डिपेन्डेन्ट गर्छ यसमा चाहिँ। यो कुरा ख्याल गर्ने है। ली चाटेलियर प्रिन्सिपल भनेको यो रुल दिएको साइन्टिस्टको नाम ली चाटेलियर हो। अब हेर्ने, यसमा P can reduce by more gas dissolving in solvent, more gas dissolving in solvent है। जसरी पीलाई हामीले कसरी रिड्युस गर्न सक्छौँ भने यसमा हामीले के गर्यौँ भने सल्भेन्टमा धेरै ग्यासको डिजल्भ गरिदिउँ हामीले, भनेको जस्तै फर इक्जाम्पलको लागि यसमा हामीले माथिबाट प्रेसर दियौँ भने ग्यासेसहरू के हुन्छ, फेरि डिजल्भ हुन थाल्छ यसमा चाहिँ। यही कुरा भनेको छ यसमा, solubility or concentration of gas in a given solvent increases. Solubility अथवा कन्सन्ट्रेसन हाम्रो के हुन्छ भने ग्यास गिभन ग्यासमा के हुन्छ, सल्भेन्टको बढ्छ, इन्क्रिज हुन्छ। कति बेला, जति बेला हामीले यसको के गर्छौँ with increase in pressure. Pressure increase सँगसँगै यसमा हाम्रो के हुन्छ भने सल्युबिलिटी पनि इन्क्रिज हुँदै जान्छ, के को, ग्यास इन गिभन सल्भेन्टको। यो कुरा ख्याल गर्ने। त्यस्तै काइनेटिक मोडुलेसन अनुसार एउटा हामीले यसमा डायग्राम बनाउँछौँ। यो डायग्राममा तपाईँहरूले क्लियर देखिराख्नु भएको छ होला। यो के छ, यो सल्भेन्ट हो, सल्भेन्टसँग के छ, मोलिकुल पनि छ, सल्भेन्टकै ग्यासेस पनि छ यसमा। र यो के छ, यसको भ्यापोराइज भएको सर्फेस मोलिकुल्सहरू भ्यापोराइज भएको माथि छ। यसमा हामीले के गर्यो? प्रेसर गर्यो। यसमा पनि हामीले प्रेस गर्यो भनेपछि प्रेसर दिइसकेपछि माथिको मोलिकुल्सहरू के भइरहेछ त्यसमा? डिजल्भ भइरहेछ सल्भेन्टमा। यही कुरा गर्यो हामीले। Relationship between pressure and solubility of gas in particular solvent investigate कसले गर्नुभएको हाम्रो? हेनरी लले, विलियम हेनरी इन 1803। एउटा उहाँको साइन्टिस्टको नाम हो यो चाहिँ है, अरू केही पनि गरिरहेको छैन यसमा, जस्ट स्टेटमेन्ट चाहिँ नबिर्सिने। अब चाहिँ स्टेटमेन्टमा के भनिएको छ भने it states that for a gas in contact with solvent at constant temperature, ख्याल गर्ने, म एकचोटि पढिदिन्छु र त्यसपछि फेरि यसमा बुझ्नु। It states that for a gas in contact with solvent, gas in contact with solvent, solvent को सर्फेसमा छ, solvent at constant temperature, at constant temperature, concentration of the gas that dissolve in the solvent is directly proportional to the pressure of the gas. अब के हुन्छ भने यसको मिनिङ यसरी निकालौँ। जस्तै यहाँ हाम्रो के थियो भने 6 मोलिकुल्सहरू माथि देखिरहेको छ, मैले यसमा क्लियर देखाइरहेको छु, 1 2 3 4 5 6, छवटा मोलिकुल्सहरू माथि छन् र यसमा पनि के छ, छवटा मोलिकुल्स हामीले माथि राखेको। भनेको यसको भनाइअनुसार के छ भने concentration of the gas that dissolve in the solvent, जति सल्भेन्टमा डिजल्भ भएको छ ग्यासेसको कन्सन्ट्रेसन त्यति हाम्रो के हुन्छ भने इक्वल्ली माथि ग्यासेसहरू बसिरहेको हुन्छ, फ्रिली ग्यासेसहरू बसिरहेको हुन्छ। भनेको यो दुईटा इक्वल हुन्छ भनेर यसले हाम्रो भन्छ। यहाँ हेर्नु फेरि, for a gas in contact with solvent at constant temperature, constant temperature हुनुपर्छ फेरि ख्याल गर्ने, concentration of the gas that dissolve in the solvent, that dissolve in the solvent is directly proportional to the pressure of the gas. Pressure of the gas के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो चाहिँ। अब हेर्ने, mathematically C is directly proportional to the P. What is C? That is concentration of the gas in solution. Solution मा भएको, ख्याल गर्ने, solution मा भएको ग्यासको कन्सन्ट्रेसन र प्रेसर भनेको P भनेको पार्शियल प्रेसर हामीले भन्छौँ, partial pressure of the gas. के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट अथवा यसलाई हामीले के भन्छौँ? हेनरी कन्स्ट्यान्ट भन्ने गर्छौँ है। यो केमा डिपेन्ड हुन्छ भने that depends upon the nature of gas and solvent, nature of gas and solvent, unit of P and C को हामीले के गर्छौँ यसमा युज गर्छौँ। लिमिटेसनको कुरा गर्दै जाँदाखेरि हाम्रो के छ भने यसमा it applies closely to the gases with nearly ideal behaviors, nearly ideal behaviors हुन्छ यसमा। जस्तै मोडरेट टेम्परेचर एन्ड प्रेसर हुन्छ यसमा, solubility of the gas in the solvent is low. र अर्को कुरा के छ भने if the gas does not react with solvent, gas does not react with solvent to form a new species, the ammonia which react with water do not obey Henry law. So यो कुरा भनेको के भयो भने यसमा हेनरी लको लिमिटेसन्सहरू भयो। सर्टमा लेखिरहेको छु मैले, यो तपाईँहरूले हेर्नु होला। र हेनरी ल भनेको तपाईँहरूले बुझिसक्नुभयो यसमा चाहिँ है, धेरै धेरै टाइम दिनुपर्ने पर्दैन यसलाई बुझ्नुको लागि। सल्युबिलिटीको कन्सेप्ट बुझ्नुभयो भने र हेनरीको म्याथमेटिकल एक्सप्लेनेसन र अलिअलि यसको थ्योरेटिकल ल्याङ्ग्वेजहरू तपाईँहरूले बुझ्नुभयो भने एकदमै राम्रोसँग हेनरी ल बुझिन्छ हामीले है। ठिक छ, ल आजलाई यति नै गरौँ। हामी नेक्स्ट क्लासमा नेक्स्ट टपिक फेरि लिएर आउनेछौँ। Thank you very much.